नमस्ते। आज हामी लोक सेवा आयोगमा नेपाल बैंक लिमिटेडमा बारम्बार सोधिराखेको एकदम महत्त्वपूर्ण topic stage in group formation, group डाइनामिक्सको बारेमा चर्चा गरिरहेछौँ। प्रायःजसो ग्रुप फर्मेसन एन्ड ग्रुप डाइनामिक्सबाट आउन सक्ने सम्भावित क्वेसन भनेको समूह गतिशीलता भनेको के हो, समूह निर्माणका चरणहरू प्रष्ट पार्नुहोस्। What is group dynamics, what are the stage of group formation. अनि अर्को खालको क्वेसन आउन सक्ने सम्भावना भनेको समूह निर्माण भनेको के हो, समूह निर्माणका चरणहरू लेख्दै यसको महत्त्व लेख्नुहोस्। What is group formation, what are the stage of group formation. हामी फर्स्टमा यसको कन्सेप्ट बुझौँ। Group formation, what is group formation? समूह निर्माण एक औपचारिक वा अनौपचारिक प्रक्रिया हो जसले साझा लक्ष्य वा विशेषता भएका सदस्यहरूलाई स्वीकृत गर्दछ। सङ्गठनात्मक लक्ष्य प्राप्तिमा सामूहिक कार्य भावना, एकता र सामूहिक उत्पादकत्व वृद्धि गराउँदछ। सामूहिक निर्माण कार्य एउटा निरन्तर प्रक्रिया हो जसमा सदस्यहरूको हेरफेर हुन सक्छ। समूह निर्माण सामूहिक हित र उत्तरदायित्वको लागि गरिन्छ। जस्तै अर्को कन्सेप्ट हामी बुझौँ ग्रुप डाइनामिक। ग्रुप डाइनामिक समूह गतिशीलता, समूहको स्वभाव र व्यवहारलाई विश्लेषण गर्ने कार्य समूह गतिशीलता हो। यसले समूह कसरी निर्माण हुन्छ, समूहको संरचना कस्तो छ, समूहको प्रक्रिया कस्तो हो, सोको जानकारी दिन्छ। यसले समूहका सदस्यहरूको बीचमा अन्तर्क्रिया गर्ने र समूहलाई चलायमान बनाउँछ। यो औपचारिक र अनौपचारिकमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामी एन्सर लेख्दाखेरि जति छोटो उत्तर लेख्छौँ त्यति नै राम्रो हुन्छ। बढी लेखेर केही मतलब छैन, सकेसम्म सानो र राम्रो लेख्नुपर्ने हुन्छ। र ब्याङ्किङ इक्जाममा एक्ज्याक्ट कन्सेप्ट लेख्नुपर्छ, जुन क्वेसनको आधार र क्वेसनले मागेको कुरालाई मात्र प्रष्ट पार्नुपर्ने हुन्छ। अब हामी यसको अर्को जुन एकदम इम्पोर्टेन्ट क्वेसन हो, stage of group formation and group डाइनामिक्सबाट आउन सक्ने सम्भावित क्वेसन भनेको stage of group formation. A stage of group, यसलाई हामी पाँच किसिमले वर्गीकरण गरेका छौँ। Stage of group formation: forming, storming, norming, performing, adjourning. Forming यसरी हामी वर्णन गर्न सक्छौँ। यस चरणमा व्यक्तिहरूलाई सामूहीकृत गरिन्छ, समूहको सदस्यहरूलाई एक आपसमा पहिचान या परिचित गराइन्छ या परिचित हुन्छ। बस यति नै लेख्नुपर्ने हुन्छ, योभन्दा बढी लेखेर बढी मार्क पाउने होइन, यति लेख्दा पुग्छ। स्टर्मिङ। स्टर्मिङ।
यस चरणमा सदस्यहरूबीच विरोध र द्वन्द्व सिर्जना हुन्छ। समूह व्यवस्थापनका चुनौती उत्पन्न हुन्छ। नेतृत्व र नियन्त्रणका लागि सङ्घर्ष हुन्छ। अर्को चरणमा हामी नर्मिङ। यस चरणमा सदस्यहरूबीच सहयोग र सहकार्य हुन्छ। सबैले आ-आफ्नो भूमिका स्वीकार्छन्। समूहमा सहमति बढ्दै जान्छ। साझा उद्देश्य प्राप्तिमा सहमत हुन्छ। कार्य सम्पादन, पर्फर्मिङ। समूहले कार्य गर्न थाल्छ। यस चरणमा समूहले कार्य गर्न थाल्छ। सहयोग, समस्या समाधान र साझा लक्ष्यमा जोड दिइन्छ। समूह लक्ष्य प्राप्तितिर उन्मुख हुन्छ। र लास्टमा हामी एडजर्निङ। एडजर्निङ भनेको यस्तो चरण हो जहाँ ग्रुपको कार्य सकिन्छ र उनीहरूले कार्य सकेपछि ग्रुप विघटन हुनतर्फ लाग्छ। आज हामीले नेपाल ब्याङ्क लिमिटेडको चौथो चरणको stage in group formation, group dynamics टपिकको बारेमा चर्चा गरेका छौँ। जुनबाट आउन सक्ने सम्भावित क्वेसन भनेको यही हो। अरू त्यस्तो क्वेसन आउने सम्भावना त्यस्तो देखेको छैन। सकेसम्म आयो भने यो दुईटा क्वेसन मध्ये एउटा क्वेसन आउँछ। त्यसैको लागि यो टपिकलाई राम्रोसँग पढेर 10 मार्कको क्वेसन हो। 10 मार्कको क्वेसनमा यो क्वेसन सोध्न सकिन्छ। र अघिल्लो दिनमा हामी अझै नेपाल ब्याङ्क लिमिटेडमा सोध्न सक्ने र टपिक वाइज हामी चर्चा गर्नेछौँ। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र सकेसम्म जति सेयर गर्नुहुन्छ, हामी अरू स्टुडेन्टको लागि यस्तो नोट्सहरू एभाइलेबल गराउनेछौँ, जुन हामीले पढेको र एक अर्कोलाई आफ्नो नलेज र नलेज सेयर गर्नु, जुन एक अर्कोलाई सहयोग हुन्छ। हरेक स्टुडेन्टलाई आफ्नो हिसाबले लेख्ने तरिका हुन्छ। यो मैले लेखेको एन्सर हो। सकेसम्म तपाईलाई केही काम लाग्ला कि भनेर यो भिडियो आज हामी युट्युबमा अपलोड गरिरहेछौँ। यसलाई सब्सक्राइब गरिदिनु यो च्यानललाई। तपाईलाई अघिल्लो दिनमा अझै क्वेसनहरूको सोल्युसनहरू हामी सेयर गर्छौँ। Thank you.